आउनु साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँको जेपिजी फर्मेटलाई कसरी पिएनजीमा एकै क्लिकमा तपाईँले लान सक्नुहुन्छ भने त्यसको बारेमा। पक्कै पनि साथीहरू यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरू यदि हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि स्वागत छ। म हुँ सन्दीप र तपाईँले हेर्दै हुनुहुन्छ Doctor Genius Production YouTube channel. साथीहरू यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिकको लागि हाम्रो Doctor Genius Production YouTube channel subscribe गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला ताकि नयाँ नयाँ भिडियो हालेको नोटिफिकेसन हजुरले सर्वप्रथम पाउनुहुनेछ। हजुर साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले एउटा जेपिजी फर्मेटको यो एउटा मोबाइलको यो डाउनलोड गरेको छु। यसलाई चाहिँ मैले अब यहाँ यसरी राखेर त भएन, मलाई यो पोइन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यसलाई चाहिँ मैले यो चाहिँ अहिले जेपिजी फर्मेटमा भएको कारणले गर्दाखेरि यसमा चाहिँ राम्रोसँग देखाएको छैन। यसलाई चाहिँ मैले पिएनजीमा कन्भर्ट गर्छु। यो मैले एउटा भिडियो एडिट गरिरहेको छु। हजुर, त्यसको लागि सर्वप्रथम तपाईँ त आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएपछि ब्याकग्राउन्ड इरेजर भनेर ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ आइकन हेरेर डाउनलोड गर्नुहोला। साथीहरू हजुरहरूको सजिलोको लागि पक्कै पनि यो एपको लिङ्क मैले डाइरेक्ट डाउनलोड लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु र तपाईँले त्यहाँ गएर सिधै डाउनलोड गर्न सक्नुहुन्छ। हजुर, यो एपको बारेमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 4.5 रेटिङ रहेको छ, cropping photo, editing photo, photo contest, free storage, photo framing रहेको छ, मेक विभिन्न फिचरहरू रहेको छ। एकदम राम्रो रहेको छ यसको रेटिङहरू पनि। यसलाई चाहिँ रेटिङ राम्रो भएको कारणले गर्दा मैले यसलाई डाउनलोड गरेको छु। यसलाई मैले ओपन गर्न चाहन्छु। हजुर, र त्यस ओपन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। इन्टरफेस यस्तो आएपछि तपाईँले यहाँ लोड फोटो भनेर देख्नुभएको छ, यसमा ट्याप गर्नुहोला। लोड फोटो ट्याप गरिसकेपछि तपाईँले यहाँ आफूलाई कुन चाहिँ पिक्चरलाई तपाईँले पिएनजीमा कन्भर्ट गर्ने हो त्यसलाई चाहिँ तपाईँले यहाँ लिएर आउनुपर्ने हुन्छ। यसलाई एकचोटि डन गर्नुहोला। डन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल रहेको छ extract auto magic manual repair. आजको लागि चाहिँ मैले एउटा सानै एउटा एक क्लिकमा नै तपाईँको ब्याकग्राउन्ड चेन्ज गर्ने अथवा तपाईँको त्यसको लागि चाहिँ तपाईँको सादा एउटै ब्याकग्राउन्ड हुनुपर्छ, त्यसको लागि चेन्ज गर्नलाई एउटै कलरको हुनुपर्छ। यहाँ सेतो रहेको छ, म यसलाई सिलेक्ट गर्छु र त्यसपछि यहाँ तल रहेको अटोमा एकचोटि ट्याप गर्छु र त्यसपछि यसलाई यो आइकन यो यसलाई चाहिँ यसरी बिचमा हजुर साथीहरू देख्न सक्नुहुन्छ। तपाईँले एकै क्लिकमा अटो एकै क्लिकमा तपाईँले अटो ट्याप गर्ने बित्तिकै यो पछाडिको ब्याकग्राउन्ड चाहिँ हटेर गयो है। त्यसपछि यहाँ डन गर्नुहोला। त्यसपछि यसलाई सेभ गर्नुहोला। सेभ गर्नको लागि हजुर यो फोटो चाहिँ सेभ भइसकेको छ र यसलाई फिनिस गर्नुहोला। हजुर साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? आगामी दिनमा यी यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिकको लागि हाम्रो Doctor Genius Production YouTube channel subscribe गर्न नबिर्सनुहोला र त्यसपछि साथसाथै साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन र जानकारी पाउनको लागि।